सुन्नु न, म 3 दिनको लागि माइत जान आँटेको ल।
हुन्छ।
तर मैले यहाँ के बिर्सेँ, के चाहिँ बिर्सेँ क्या म मेरो फेरि यो बिर्सेँ।
3 दिनको लागि माइत जान आँटेको भन्ने।
होइन हौ त, यो कस्तो फेरि आफ्नो बिर्सिने बानी नि, कस्तो के बिर्से क्या।
त्यही होला के, 3 दिनको लागि माइत जान्छु।
होइन भन्दैछु, कति नलागेको हौ। कस्तो यो के बिर्से।
कन्फर्म त्यही हो, 3 दिनको लागि माइत।
तपाईँले के मलाई खेदाउन, तपाईँलाई म यहाँ धेर भएको छ खेदाउन आँटेको मलाई?
तेरो बिर्सिने बानी छ, बिर्सिस होला, म झन् मैले सम्झाइदिएको उल्टै रिसाउँछ। अनि त्यही त माइत जान्छु भन्दैछ क्या 3 दिनको लागि।
मैले कतिखेर भने? मैले कतिखेर म माइत जान्छु भने? त्यसै बोल्दिने। मैले कतिखेर भने भन्नु न म माइत जान्छु भनेर?
अनि ब्याग स्याग बोकेर माइत हिँडेको भनेको तँलाई अनि?
मैले भनेको? लु, अब माइत नजाने भयो। अचम्म छ, कति न बिर्सिने बानी अरे म।
बल्ल बल्ल आउन आँटेको 3 दिनको स्वतन्त्रता दिवस त्यो पनि जाने भयो। यो बुढीको बिर्सिने बानीले यार, कुन दिन मलाई नै बिर्सेर अर्कैलाई मेरो बुढा भनिदियो भने त बर्बाद भएन जिन्दगी। अहिले जान्छु भन्थे, अहिले छिनमै खुसी टुटेर गयो। छ्या, एकचोटि फेरि सम्झी त त्यही माइत जाने कुरो नै हुँदै थियो।